एकचोटि यहाँ सर यो कुरामा मेरो के राख्नु।
प्रतिनिधि सभाका सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यू, अतिथिज्यूहरू, सम्माननीय उपराष्ट्रपति प्राप्त भएको छ र उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई विभिन्न सञ्चार माध्यमबाट सूचना समाचार अतिथि प्रतिनिधि सभाका सम्माननीय सभामुख बिन्दु, माफ गर्नुहोला, बिन्दु राजाचार र सुशासन सम्बन्धी समाचार तथा।
आयोगको यस स्थापना दिवस समारोहमा सम्माननीय राष्ट्र प्रमुखज्यू, सम्माननीय सरकार प्रमुखज्यू लगायतका अति विशिष्ट पदाधिकारीज्यूहरूको गरिमामय उपस्थितिबाट आयोगको संवैधानिक जिम्मेवारी पूरा गर्न हामीलाई थप हौसला तथा उत्प्रेरणा प्राप्त भएको बेहोरा समेत निवेदन गर्न चाहन्छु। आयोगको स्थापना दिवसको यस महत्त्वपूर्ण अवसरमा अति विशिष्ट व्यक्तित्वहरूको गरिमामय उपस्थिति नै भ्रष्टाचार विरुद्धको अभियानका लागि राष्ट्रिय प्रतिबद्धता, प्राथमिकता र प्रोत्साहनको प्रतिबिम्ब पनि हो। यसले सुशासन कायम गर्ने हाम्रो सङ्कल्पलाई थप मजबुत बनाएको मैले महसुस गरेको छु। आयोगले आफ्नो स्थापना कालदेखि नै सार्वजनिक सम्पत्तिको संरक्षण, विकास, निर्माण र सेवा प्रवाहमा प्राप्त गुनासो र उजुरी उप अनुसन्धान गरी वस्तुनिष्ठ तवरमा भ्रष्टाचार भएको देखिएमा विशेष अदालतमा मुद्दा अभियोजन गर्ने संवैधानिक जिम्मेवारी पूरा गर्दै आइरहेको छ। सुशासन स्थापनाका लागि हरेक नागरिक परिवर्तनको संवाहक हो भने सरकार नेतृत्वकर्ता हो। त्यसैले नागरिक तहबाट आइरहेको चासो र सरोकार सम्बोधन गरी मुलुकमा सुशासनको अवस्था सुधार गर्नको लागि नेपाल सरकारको अगुवाईमा नै विशेष अभियान सञ्चालन गर्नु आवश्यक देखिएको छ। साथै आयोगले सुशासन प्रवर्धन गरी भ्रष्टाचार नियन्त्रण गर्न विविध रणनीतिका साथ सकारात्मक पहल कदमी लिएको बेहोरा समेत यस समारोहमा राख्न चाहन्छु। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहसँग सम्बन्धित बजेट विनियोजन, सार्वजनिक खरिद, विकास निर्माण, अनुदान वितरण, सेवा प्रवाह, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, घुस रिश्वत लेनदेन र गैर कानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित उजुरीहरू आयोगमा प्राप्त हुने गरेका छन्। आयोगले तथ्य प्रमाणसहित प्राप्त उजुरी बाहेक अन्यलाई प्रथम चरणमा नै तामिलीमा राख्ने गरेको छ भने भ्रष्टाचारजन्य कसुरसँग सम्बन्धित तथ्यगत र गम्भीर उजुरीमा मात्र आयोगले आवश्यकता अनुसार थप छानबिन एवं अनुसन्धान गर्ने गरेको छ। सार्वजनिक सेवा प्रवाह र विकास निर्माण कार्यलाई अनुसन्धान कार्यले हतोत्साहित नबनाओस् भन्नेतर्फ सचेतता अपनाउँदै हामीले अनुसन्धान पद्धतिमा निरन्तर सुधार गरिरहेका छौँ। आयोगमा परेका उजुरीलाई विश्लेषण गर्दा सार्वजनिक खरिद तथा निर्माणको सन्दर्भमा आवश्यकता र औचित्यताको पहिचान नगरी बजेट विनियोजन गर्ने, खरिद योजना बिना नै खरिद कार्य गर्ने, मिलोमतोमा आयोजना छनौट गर्ने, कार्यक्रम नै सम्पन्न नगरी भुक्तानी दिने, अनुदानको दुरुपयोग गर्ने, नागरिक बडापत्रको पालना नगर्ने, सेवा प्रवाहमा चाहिँ बिचौलियाहरू प्रवेश हुने, सेवा प्रवाहलाई अवरुद्ध गराई मिलोमतोमा अनियमितता गर्ने, तोकिएको कार्य समय पुरा नगर्ने, जिम्मेवारी र जवाबदेहिता नलिने र निर्णय नगरी फाइल थन्काएर राख्ने जस्ता प्रवृत्तिगत विषयमा आयोगमा धेरै उजुरी आउने गरेका छन्। तिनै तहका सरकारबीच निर्धारित आधार र मापदण्डमा रहेर सीमित स्रोतको उत्पादनशील प्रयोग गर्दै समन्वयात्मक रूपले प्राथमिकता निर्धारण गरी आयोजना तर्जुमा गर्न, दोहोरोपना हटाउन र नेपाल सरकार र प्रदेश सरकारहरूले प्रयोग गर्न सक्ने गरी अत्याधुनिक एकीकृत आयोजना ब्याङ्क सूचना प्रणाली विकास गर्न आवश्यक भइसकेको छ। साथै पूर्व सम्भाव्यता अध्ययन र विस्तृत आयोजना प्रतिवेदन भएका आयोजना मात्र आयोजना ब्याङ्कमा प्रविष्टि गर्ने, आयोजना ब्याङ्कमा रहेका आयोजनामा मात्र बजेट विनियोजन हुने गरी वार्षिक कार्यक्रम तर्जुमा गर्ने अभ्यास भएमा मात्र वित्तीय अनुशासन कायम भई पुँजीगत खर्च वृद्धि हुन सक्छ। आयोजना व्यवस्थापनमा अधिकार प्राप्त निकायबाट स्रोतको सुनिश्चितता र पूर्व तयारी नगरी ठेक्का लगाएका कतिपय महत्त्वपूर्ण आयोजना तोकिएको समय र गुणस्तर बमोजिम सम्पन्न नहुने एवं आयोजना नै अलपत्र पर्ने गरेको सन्दर्भमा सम्बन्धित निकायहरूको समन्वयमा रुग्ण आयोजना, बहुवर्षीय आयोजना र लागत अनुमानभन्दा अत्यधिक न्यून विनियोजन रहेका आयोजनाको सम्बन्धमा अध्ययन गरी कार्यान्वयन योग्य आयोजनाको उचित सङ्ख्या निर्धारण गरी कार्यान्वयन गर्न उपयुक्त हुने देखिन्छ। आयोगमा परेका ठेक्का सम्बन्धी उजुरी छानबिन गर्दा सार्वजनिक निकायले सम्झौता बमोजिम गर्नुपर्ने कामको लागि समयमा पत्रचार नगर्ने, निर्णयमा ढिलाइ गर्ने, कामको स्थलगत प्रगति अभिलेख र प्रतिवेदन नगर्ने, निर्माण व्यवसायीलाई समय समयमा दिनुपर्ने निर्देशन नदिने, परामर्शदाता वा निर्माण व्यवसायीको कारण आयोजनामा हुने ढिलाइको अभिलेख उपयुक्त तरिकाले नराख्ने जस्ता प्रशासनिक कमजोरीका कारण निर्माण व्यवसायीको तर्फबाट क्षतिपूर्तिको लागि दाबी माग पेश गर्दा राज्यले ठूलो नोक्सानी बेहोरिरहेको देखिएको छ। तसर्थ खरिद व्यवस्थापनलाई थप प्रभावकारी बनाई राज्यलाई क्षति हुने अवस्था आउन नदिन सम्बन्धित सार्वजनिक निकायको प्रमुख, आयोजना प्रमुख, निर्माण व्यवसायी र परामर्शदातालाई थप जिम्मेवारी बनाउन आवश्यक देखिएको छ। सूचना प्रविधिको उपयोगको विस्तार गरी सार्वजनिक सेवा प्रवाहलाई थप अनुमान योग्य, सरल, सुलभ र व्यवस्थित बनाउने नेपाल सरकारको प्रयास भए तापनि यातायात, मालपोत, नापी, राहदानी, वैदेशिक रोजगार, अध्यागमन लगायतका सङ्घीय कार्यालयहरूको सेवा प्रवाह जनअपेक्षा अनुरूप प्रभावकारी हुन सकेको छैन। साथै प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गरिने सेवा झन जटिल र खर्चिलो हुन गई जनताले सहज र सरल सेवा प्राप्त गर्न नसकिरहेको अवस्था छ। अतः नागरिकलाई सहज र सरल सेवा दिने सम्बन्धमा थप सुधारका उपायहरू अवलम्बन गर्न आवश्यक देखिएको छ। सार्वजनिक स्रोत र राज्य शक्तिको प्रयोग गर्ने पदाधिकारीमा सदाचार संस्कृतिको विकास गर्न सचेतना, प्रचार प्रसार र सहकार्यको रणनीति समेत आयोगले अवलम्बन गरेको छ। सुशासन प्रवर्धनमा नागरिक समाज, विद्यालय र सञ्चार जगतसँगको सहकार्यमा भ्रष्टाचार विरुद्धको सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ। प्रदेश र स्थानीय स्तरमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी सचेतना अभिवृद्धि गर्न आयोगबाट माननीय मुख्यमन्त्री, माननीय मन्त्री तथा प्रमुख सचिव लगायतको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम समेत सञ्चालन गरिएको छ। सुशासन प्रवर्धनका लागि सचेतना बढाउन आयोगले नियमित तवरमा नेपाल टेलिभिजनबाट सुशासन सवाल तवरमा नियम नेपाल टेलिभिजनबाट सुशासन सवाल कार्यक्रम प्रसारण गर्दै आइरहेको छ भने विभिन्न सामाजिक सञ्जालबाट तथा सञ्चार माध्यमबाट समेत सचेतनामूलक सामग्रीहरू सार्वजनिक गरिरहेको छ। यसै सन्दर्भमा आयोगको स्थापना दिवसलाई पनि प्रबोधनात्मक कार्यक्रमकै रूपमा लिएको बेहोरा समेत अवगत गराउन चाहन्छु। सुशासन, सेवा प्रवाह र विकास निर्माणको प्रभावकारिता वृद्धि गर्ने उद्देश्यका साथ नेपाल सरकारका सचिवहरू, प्रदेश सरकारका प्रमुख सचिवहरू, विभागीय प्रमुखहरू, नियामक निकायका प्रमुखहरू, सार्वजनिक संस्थानका प्रमुखहरू तथा स्थानीय तहका पदाधिकारीहरूसँग समय समयमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी छलफलमा उठेका सवाललाई सम्बोधन गर्न सुझाव प्रदान गर्ने गरिएको छ। साथै उजुरीको छानबिन अनुसन्धानबाट आवश्यक देखिएका विषयमा तत्काल र आयोगको वार्षिक प्रतिवेदन मार्फत समष्टिगत रूपमा समेत सम्बन्धित सार्वजनिक निकायहरूलाई विभिन्न सुझावहरू दिने गरिएको छ। यस्ता सुझावहरूको पालना हुन सकेमा सुशासन, सेवा प्रवाह र विकास व्यवस्थापनमा थप प्रभावकारिता आउने हाम्रो विश्वास रहेको छ। नेपाल भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घ महासन्धि United Nation Convention Against Corruption अंक्याकको पक्ष राष्ट्र रहेको छ। यस सम्बन्धी राष्ट्रिय रणनीति र कार्ययोजना एवं सम्पत्ति शुद्धिकरण तथा आतङ्कवाद विरुद्धको वित्तीय लगानी निवारण सम्बन्धी रणनीति र कार्ययोजना कार्यान्वयनमा रहेका छन्। पारस्परिक कानुनी सहायता ऐन र सुपुर्दगी ऐन जस्ता कानुनी कार्यान्वयनमा भए पनि सम्बन्धित देशहरूसँग द्विपक्षीय सम्झौता हुन नसक्दा मुलुक बाहिर हुने गरेका भ्रष्टाचारजन्य लेनदेनका विषयमा पारस्परिक कानुनी सहायता मार्फत आवश्यक तथ्य, प्रमाण र सूचना सङ्कलन गर्न समस्या देखिएकोले यसबाट आयोगको अनुसन्धान कार्यमा समेत कठिनाई आइपरेको छ। सम्बद्ध मुलुकहरूसँग पारस्परिक कानुनी सम्झौता म्युचुअल लिगल एसिस्टेन्स MLA गरी सम्पत्ति शुद्धिकरण निवारणमा नेपाल सरकारले शीघ्र पहल कदमी लिनेछ भन्ने आयोगले विश्वास लिएको छ। नेपालको संविधानको घोषणासँगै मुलुकले अवलम्बन गरेको सङ्घीय शासन पद्धति, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि र विश्वव्यापी प्रविधिगत परिवर्तन समेतलाई मध्यनजर गरी भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकहरू संसदबाट यथाशीघ्र पारित हुने हामीले विश्वास लिएका छौँ। Financial Action Task Force FATF अन्तर्गत Asia Pacific Group on Money Laundering APG पछिल्लो मूल्याङ्कन प्रतिवेदनले देखाएका संस्थागत सुधारका विषयहरूलाई सम्बोधन गर्न सबै सरकारवाला निकायहरू सक्रिय र संवेदनशील हुन आवश्यक छ। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निर्माण ऐन 2064मा भएको पछिल्लो संशोधनबाट आयोगले भ्रष्टाचारको कसुरमा अभियोजन गर्दा सम्पदा कसुरबाट सम्पत्ति शुद्धिकरण भएको देखिएमा यस सम्बन्धी अनुसन्धान कार्यलाई प्राथमिकता राखी अभियोजन समेत गर्ने गरेको छ। ट्रान्सपारेन्सी इन्टरनेसनल TI को गत वर्ष प्रकाशित भ्रष्टाचार अनुभूति सूचकाङ्कमा अघिल्लो वर्षभन्दा एक अङ्क बढेर नेपालको अवस्थामा सामान्य सुधार भएको छ। 50 भन्दा कम अङ्क प्राप्त गर्ने मुलुक भ्रष्टाचारको उच्च जोखिमयुक्त मुलुकमा गणना हुनेमा नेपालको अङ्क 35 मात्र हुनेले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा नेपालले थप सुधार गरेर प्रयासहरू गर्नुपर्ने देखिएको छ। तिनै तहका सरकारमा कार्यकारी भूमिकामा रहने राजनैतिक पदाधिकारी, राष्ट्र सेवा कर्मचारी र आम नागरिकमा यसप्रतिको दायित्वबोधले भ्रष्टाचार नियन्त्रणमा ठोस योगदान पुर्याउँछ। तसर्थ आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण जिम्मेवार पदाधिकारी तथा अन्य सम्बद्ध सबैलाई भ्रष्टाचार नियन्त्रणको राष्ट्रिय अभियानमा आआफ्नो ठाउँबाट योगदान गर्न हार्दिक अपिल गर्दछु। आयोगले आफ्नो संवैधानिक जिम्मेवारी प्रभावकारिताका साथ पूरा गर्न आवश्यक पर्ने दक्ष जनशक्तिको विकास तथा प्रविधिको प्रयोगमा बढावा दिँदै संस्थागत सुदृढीकरण गर्दै आइरहेको छ। आयोगमा कार्यरत कर्मचारीलाई सार्वजनिक खरिद, सम्पत्ति शुद्धिकरण, निर्माण, सूचना प्रविधि जस्ता विषयमा विशिष्टीकृत ज्ञान, सिप र प्राविधिक दक्षता उपलब्ध गराउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिममा सहभागी गराउने गरिएको छ। आयोगको कार्य सम्पादनको लागि विज्ञताको विकास गर्न, संस्थागत स्मरण इन्स्टिट्युसनल मेमोरीको स्थायित्व सुनिश्चित गर्न कर्मचारीले स्वदेशी तथा विदेशी अध्ययन, तालिम, गोष्ठीबाट सिकेका सिप र ज्ञानको उपयोग गरी उत्कृष्ट परिणाम दिन र आयोगका कर्मचारीलाई आयोगको काममा नै थप जिम्मेवार तथा जवाबदेही बनाई कार्य सम्पादनमा उत्कृष्टता ल्याउन आयोगगत सेवा कमिसन क्याडरको अवधारणा अनुरूप विशेषज्ञ सेवा समूहको व्यवस्था गर्न आवश्यक देखिएको छ। प्रस्तावित सङ्घीय निजामती सेवा विधेयकमा यस सम्बन्धी आवश्यक व्यवस्था हुन समेत हामी अनुरोध गर्दछौँ। भ्रष्टाचारजन्य कसुर सम्बन्धी उजुरीहरू आयोगमा छानबिन वा अनुसन्धान रहेको बहानामा विकास निर्माण र सेवा प्रवाहका कार्य रोकिनु हुँदैन भन्ने सम्बन्धमा आयोग स्पष्ट छ। यसमा केही समस्या भए छलफल र अन्तर्क्रियाको माध्यमबाट सहजीकरण गरी समस्या समाधान गर्न आयोग सदैव तयार रहेको बेहोरा समेत आजको यस महत्त्वपूर्ण अवसरमा जानकारी गराउन चाहन्छु। साथै तथ्ययुक्त उजुरीमा छानबिन अनुसन्धान गर्दा वस्तुनिष्ठ रूपमा सार्वजनिक सम्पत्ति हिनामिना वा सार्वजनिक कोषको दुरुपयोग भएको देखिएमा आयोगले प्रचलित कानुन बमोजिम संवैधानिक जिम्मेवारी पूरा गर्ने बेहोरा समेत अनुरोध गर्दछु। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सक्रिय साझेदारी गर्ने विभिन्न सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज, सञ्चार जगत र सर्वसाधारण नागरिक लगायत सबै सरकारवालाहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा समेत प्रत्येक सचेत नागरिकले आयोगलाई तथ्यपरक सूचना उपलब्ध गराई भ्रष्टाचार नियन्त्रणमा सहयोग पुर्याउन हुन हार्दिक अपिल गर्दछु। आयोगको स्थापना दिवसको यस अवसरमा प्रेरणादायी मार्गदर्शनसहितको सारगर्भित मन्तव्यका साथै आयोगका उत्कृष्ट कार्य सम्पादन गर्ने राष्ट्र सेवा कर्मचारीलाई पुरस्कार वितरण गर्ने कार्यक्रममा सरिक हुन लाग्नु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै सम्माननीयज्यूबाट आयोगको वार्षिक प्रकाशन स्मारिका 2081 को लोकार्पण गराउन पाउँदा हामी हर्षित भएका छौँ। यसै समारोहमा उपस्थित भई र भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि योगदान गर्ने पत्रकार तथा लेखकलाई पुरस्कृत गर्ने कार्यक्रममा सहभागी हुन लाग्नु भएकोमा सम्माननीय सभामुखज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। पुरस्कृत हुने कर्मचारी र सञ्चारकर्मीलाई बधाई ज्ञापन गर्दै आगामी दिनमा यहाँहरूबाट भ्रष्टाचार विरुद्धको अभियानलाई अझ सशक्त बनाउन थप सहयोग पुग्ने अपेक्षा राखेको छु। आयोगको कार्य सम्पादनका लागि आवश्यक स्रोत साधन, जनशक्ति तथा कानुनको प्रबन्ध गरी सहजीकरण तथा हौसला प्रदान गरेकोमा नेपाल सरकारप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछौँ।
अन्त्यमा नेपालको संविधानको प्रत्याभूत गरेको सुशासन प्रवर्धन, सदाचार पद्धतिको विकास र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीतिलाई मूर्त रूप दिनका लागि आगामी दिनमा समेत आयोगसँग सरोकारवाला सबैको सहकार्य, समन्वय, सक्रियता, साझेदारी र सहयोग रहनेछ भन्ने अपेक्षाका साथ यस समारोहमा उपस्थित हुनुभएका सम्माननीय राष्ट्रपतिज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय उप प्रधानमन्त्रीज्यूहरू, प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू तथा अन्य सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई आयोगको तर्फबाट पुनः स्वागत गर्दै कार्यक्रममा सहभागिताको लागि आभार समेत व्यक्त गर्दछु। धन्यवाद।
सरकारले भ्रष्टाचार नियन्त्रण सम्बन्धी नियामक निकायलाई समय सापेक्ष कानुन, दक्ष जनशक्ति र आधुनिक स्रोत साधनसहित थप अधिकार सम्पन्न बनाई भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्दै आएको छ। साथै देश तथा स्थानीय तहलाई भ्रष्टाचार साथै प्रदेश तथा स्थानीय तहलाई भ्रष्टाचार नियन्त्रण सम्बन्धी रणनीति तथा कार्ययोजना कार्यान्वयनमा ल्याउन जिम्मेवार बनाउनु पर्नेमा जोड दिएको छ। वास्तवमा यसलाई सार्थकता प्रदान गरी सुशासन, सामाजिक न्याय र समृद्धिको अवधारणालाई मूर्त रूप दिन सबै प्रकारका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनुपर्छ। आयोगले शक्ति र पद हुँदैमा जो कोही कानुनी जवाफदेहिताबाट मुक्त हुँदैन भन्ने विश्वास आम नागरिकमा जागृत गराउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा बानी, व्यवहार, आचरण र अभ्यासले म भ्रष्टाचार गर्दिनँ र हुन पनि दिन्न भन्ने प्रण गर्ने हो भने यसलाई जरैदेखि निर्मूल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। लोकतन्त्रको सुदृढीकरण, आर्थिक विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हाम्रो चाहना हो। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन सकिँदैन। नागरिकको जीवनस्तरमा गुणात्मक सुधार गरी जनताको विकास र सुशासनप्रतिको उच्च आकांक्षालाई पुरा गर्दै देशको हित, कल्याण र अन्तर्राष्ट्रिय छविको लागि सदाचार, निष्पक्षता, पारदर्शिता एवं निर्भीकतालाई मूल मन्त्र बनाएर काम गर्नुपर्छ। यसमा नीति, पद्धति, विधि र प्रवृत्तिगत सुधारका प्रयासलाई प्रभावकारी बनाएर अनुशासन र सदाचार प्रणालीको विकास गर्नु आजको आवश्यकता हो। सत्ता, शक्ति र धन प्राप्तिको अनावश्यक मोहले प्रक्रिया, पद्धति र प्रणालीको दुरुपयोग गरी मानिसलाई भ्रष्टाचारतर्फ प्रवृत्त गराउँछ। सूचना प्रविधिको तीव्र विकास र प्रयोगसँगै भ्रष्टाचारका तरिका र प्रवृत्तिमा समेत जटिलता थपिएको अहिलेको अवस्था छ। भ्रष्टाचारको प्रकृति र स्वरूप जसरी परिवर्तन भइरहेको छ त्यस अनुसारको अनुसन्धान र अभियोजन प्रक्रिया अवलम्बन गर्दै आधुनिकीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विचलनलाई समयमै नियन्त्रण गर्न राज्य संयन्त्र हरदम चनाखो रहनुपर्छ। कानुनी राज्यको स्थापना र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व भएकाले आयोगले भ्रष्टाचारका सम्भाव्य जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई यसको नियन्त्रणमा अग्रणी भूमिका निर्वाह गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने मलाई विश्वास छ। ठूला प्रकृतिका सार्वजनिक खरिदका विषयमा विसङ्गति देखिएको भनेर जुन चिन्ता व्यक्त भइरहेको छ यसमा राज्य पक्ष र अख्तियार गम्भीर बनोस् भन्ने मेरो चाहना छ।
भ्रष्टाचार सम्बन्धी विधेयकहरू लामो समयसम्म किनारा नलाग्दा पनि केही समस्या आएको गुनासो आइरहेको हुनाले यसमा सम्बद्ध पक्षको म ध्यान आकर्षण गराउन चाहन्छु। भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको नेपाल पनि पक्षधर मुलुक भएकाले त्यसमा उल्लेखित प्रावधान अनुरूप हाम्रा कानुन र संयन्त्र परिमार्जन गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। साथै राज्यका निकाय, निजी क्षेत्र, नागरिक समाज र आम नागरिकले आफ्नो तहबाट प्रवर्धनात्मक र निरोधात्मक कार्य गरी यसको न्यूनीकरणमा जिम्मेवारी बोधसहित भ्रष्टाचार मुक्त समाज थापना र सुशासनको प्रत्याभूतिका लागि तत्परता र सक्रियता देखाउन जरुरी छ। कसैको दबावमा वा प्रभावमा नपरी कसुर र कसुरदार ठुलो वा सानो नभनी काम गर्न आयोग चुक्ने छैन र झुक्ने छैन भन्ने पनि मैले विश्वास लिएको छु। अन्त्यमा स्वच्छ, पारदर्शी, जिम्मेवार र भ्रष्टाचार मुक्त राज्य संयन्त्रको निकायका रूपमा आगामी दिनमा आयोगले अझै प्रभावकारी ढङ्गले काम गर्ने नै छ भन्ने विश्वासका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। जय नेपाल।